लुम्बिनी प्रदेश सरकारले कृषि, शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राख्दै नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। शुक्रबारको प्रदेशसभा बैठकमा प्रदेश प्रमुख अमिक शेरचनले सार्वजनिक गरेको नीति तथा कार्यक्रममा शिक्षा, स्वास्थ्य, कृषिलाई जोड दिएको छ। धेरै पुराना कार्यक्रमलाई केही नयाँ नारा दिएर अगाडि प्रस्तुत गरिएको छ भने केही नयाँ कार्यक्रममा रोजगारी तथा उत्पादनसँग जोडेर ल्याएको छ। प्रदेश सरकारले नीति तथा कार्यक्रम मार्फत पुराना कार्यक्रमलाई नयाँ नारा दिएर प्रस्तुत गरेको छ भने केही नयाँ कार्यक्रमलाई रोजगारी तथा उत्पादनसँग जोडिएको पनि छ। शुक्रबार प्रदेशसभामा प्रदेश प्रमुख अमिक शेरचनले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। 51 पेज लामो नीति तथा कार्यक्रममा रोजगारी सृजना गर्ने नीति तथा कार्यक्रमलाई प्रमुख प्राथमिकता दिइएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले शपथ ग्रहणकै क्रममा रोजगारी सृजनालाई प्रमुख प्राथमिकता दिने घोषणा गरे अनुसार नीति तथा कार्यक्रममा पनि रोजगारी सृजनालाई जोड दिएको छ। प्रदेशवासीको आवश्यकता बमोजिम सिप तथा क्षमता विकास, रोजगारी सृजना, आय आर्जन वृद्धि गर्दै जीवनस्तरमा दिगो सुधार एवं उत्पादन र उत्पादकत्व वृद्धिको माध्यमबाट आत्मनिर्भर, समृद्ध र समुन्नत प्रदेश बनाउन रणनीति प्राथमिकमा केन्द्रित हुने गरी कार्यक्रम चलाइने भएको छ। प्रदेश सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रममा केही आकर्षक नाराहरू समेटिएको छ। यसैबीच नीति तथा कार्यक्रमका बारेमा नेताहरूले मिश्रित प्रतिक्रिया जनाएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता लीला गिरीले अहिलेको आर्थिक समस्यालाई समाधान गर्ने खालको नीति तथा कार्यक्रम आउनु नसकेको प्रतिक्रिया दिनुभयो। उहाँले नीति तथा कार्यक्रम परम्परागत रहेको बताउनुभयो। त्यस्तै अन्य प्रदेशसभा सदस्यहरूले नीति तथा कार्यक्रमको कार्यान्वयनमा जोड दिएका छन्।
अहिलेको समयमा मुलुकको आर्थिक मन्दीलाई मध्यनजर गरेर रोजगारी सिर्जना गर्ने र जनताले परिवर्तन भएको आभास हुने गरी जुन कार्यक्रम ल्याउनु पर्थ्यो त्यो भएको छैन, स्तरहीन छ र यो परम्परागत जस्तो छ। र यसले प्रदेशको आगामी दिनमा जुन यो आउने 5 वर्षमा हामीले कमसेकम यो परिवर्तनपछि जनताले आफ्नो जीवनमा परिवर्तन भएको के पाए, के फरक भएको पाए भन्ने आभास गराउने उद्देश्य बोकेका थियौँ। त्यसको लक्ष्यतर्फ यो उन्मुख छैन।
नीति कार्यक्रममा हामीले हजुरले देख्नुभयो स्थानीय स्तरमा उत्पादन हुने वस्तुलाई ब्रान्डिङ गर्ने कुरा पनि प्रत्यक्ष सुन्नुभयो हजुर सबले। आम जनता, स्थानीय तहका व्यक्तिहरूलाई सिधा अर्थतन्त्रसँग जोड्ने काम गरेका छौँ र हामीले विशेष गरी पर्यटनलाई ध्यानमा राखेर हजुरले देख्नु भएको छ लुम्बिनीका ठाउँ, देवदहका ठाउँ, रामग्रामका ठाउँ, तिलौराकोट, बेग्लेहवा, गोटिहवा, कुदानका कुरा सुन्नुभएको छ। त्यसलाई हामीले व्यवस्थित गर्दै पर्यटन क्षेत्रलाई बढावा दिने, अगाडि लैजाने र अर्थतन्त्रलाई बलियो बनाउने काम पर्यटनका माध्यमले गर्ने। अर्को कुरा भौतिक पूर्वाधार क्षेत्रमा भइरहेका कामलाई निरन्तरता दिने, नयाँ कामको शुभारम्भ गर्ने पनि भएको छ। र अर्को शिक्षा र स्वास्थ्य क्षेत्रमा हामीले परिवर्तन देखिने गरीको सुधार गर्ने पनि सरकारले ल्याएको छ, त्यो कुरा पनि बुझ्नु भएको छ। त्यसले गर्दा यसमा आएका कुरा लुम्बिनी प्रदेशको जुन भौगोलिक अवस्था छ त्यसलाई ध्यानमा राखेर आम जनताको पहुँच हुनेसम्म प्रदेश सरकारले ल्याएको नीति कार्यक्रम हो। यसले आउने दिनमा प्रदेश सरकारको औचित्य पुष्टि हुने गरी काम हुन्छ र प्रदेशका गाउँ गाउँमा, घर घरमा प्रदेश सरकारको जुन नीति लिएछ सरकारले, निश्चित रूपमा त्यो प्रमाणित हुनेछ।
एउटा आशा पलाउँदो आयोजनाहरू चाहिँ यसमा समावेश गरिएको छ र सबै जिल्लालाई लुम्बिनी प्रदेशको अपनत्व हो भन्ने खालको एउटा सन्देश जाने खालको नीति तथा कार्यक्रम आएको छ। त्यसकारणले यो समग्र रूपमा राम्रो छ भन्ने भनाइ हो मेरो।
समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेश बनाउनको लागि चाहिँ विभिन्न किसिमका चाहिँ नीतिहरू चाहिँ कार्यान्वयनको लागि पेश भएका छन्। जसमध्ये चाहिँ यो एकल महिलाहरूको हकको लागि र यो पत्रकारहरूको लागि, दुर्घटनाको लागि लगायत चाहिँ समृद्धि लुम्बिनीको लागि चाहिँ विभिन्न किसिमका चाहिँ नीति तथा कार्यक्रमहरू प्रस्तुत भएका छन्। आशा छ सबै फलो भयो भने, सबै कार्यान्वयन भयो भने पक्कै पनि लुम्बिनी प्रदेश समृद्धि हुनेछ।
खास गरी स्वास्थ्य क्षेत्र सबैभन्दा संवेदनशील क्षेत्र पनि हो। त्यसै कारणले अहिले तत्काललाई मैले एकदम नितान्त छोटोमा के भने प्रदेशमा यो सरकारी स्वास्थ्य संस्थाहरूको सञ्चालनलाई व्यवस्थित र प्रभावकारी बनाउन आवश्यक कानुनी व्यवस्था, कतिपय ठाउँमा कानुनी समस्या भएको हुनाले व्यवस्था मिलाउने र बिरामी होइन स्वस्थ हुने प्रतिस्पर्धा गरौँ भन्ने त्यो नारासहित हामीले आफ्नो कार्यक्रमहरूलाई अगाडि बढाउने खालको हामीले कार्यक्रम बनाएका छौँ। अर्को पूर्ण सुरक्षित मातृत्व सेवा युक्त स्थानीय तह, जिल्ला तथा प्रदेश अभियानको लागि विशेष कार्यक्रम तय गरिने र कार्यको लागि समुदायमा काम गर्ने महिला स्वयंसेविकाहरूलाई प्रोत्साहित गर्ने एउटा कार्यक्रम। महिला स्वयंसेविकाहरूले धेरै लामो समयदेखि त्यहाँ काम गर्नुभएको छ, तर एउटा उहाँहरू उत्साहित हुने खालको वातावरण बनाएको थिएन। त्यसलाई विशेष प्राथमिकता दिएर सिप पनि सिकाएर र प्रत्येकका घर घरमा गएर उहाँहरूले जुन सेवा गरेर अलिकति प्रभावकारी पनि भएको छ, त्यसलाई अझ प्रभावकारी बनाउने। यो राप्ती प्रादेशिक अस्पतालमा जनशक्ति सहितको 200 शैय्यामा स्तरोन्नति गर्ने तुलसीपुरमा अवस्थित छ र अरू कतिपय कुराहरू छन् र मैले अलिकति यो हाइलाइट गरेको कुराहरूलाई मात्रै तपाईँहरूसित गरेँ। जस्तो नेत्रदान जीवनदानको जुन भावना छ त्यसमा जुन नानी गुमाएर त्यसको प्रत्यारोपण गर्छ त्यसलाई हामीले निःशुल्क सेवा उपलब्ध गराउने भनेर निर्णय गरेका छौँ।
जस्तो अहिले एकदमै देखिएको वास्तवमा भन्यो भने यो शिक्षाको स्वास्थ्यको विषयमा, जस्तै शिक्षा स्वास्थ्य अलि निम्न वर्गका व्यक्तिहरूलाई जो हुन्छ नि आर्थिक अवस्था कमजोर हुन्छ त्यस्ता खालका व्यक्तिहरूलाई त्यो स्वास्थ्यमा दिनपर्ने छुटहरू, जस्तै एउटा ठुलो रोगहरू लाग्छ नि क्यान्सर, अनि त्यसपछि आएर एउटा त्यो किडनीको यस्ता खालको उसहरूलाई चाहिँ एउटा फ्रीमा नै उपचार गर्नुपर्ने त्यो विषयमा। र यो शिक्षा पनि सबैले पढ्न सक्ने खालको शिक्षा छैन नि त, त्यो आर्थिक अवस्था कमजोर भएकाहरूलाई पनि त शिक्षा आवश्यक छ। त्यस्ता खालको कुराहरू चाहिँ अझै यसमा चाहिँ समावेश गर्नुपर्ने जस्तो देखिन्छ। ठिकै छ, हामी यसमा पर्सिदेखि छलफल हुन्छ, छलफलमा हामीले यो कुराहरू पनि उठाउनेछौँ र यसलाई कार्यान्वयन गर्नतर्फ चाहिँ हामी सबै लाग्नेछौँ।
कृषकबाट कृषकसम्म प्रविधि तथा कार्यक्रम विस्तार गरिने नीति तथा कार्यक्रममा समेटिएको छ। घर दैलोमा प्राविधिक सेवा, उत्पादनमा टेवा, श्रमको सम्मान, लुम्बिनी प्रदेशको अभियान, पढ्दै कमाउँदै कमाउँदै पढ्दै, सिप सिकौँ दक्ष बनाऊ, उद्योग दर्तामा प्रविधि, लुम्बिनी प्रदेशको उन्नति, मानव विकासको आधार, लुम्बिनीमा स्तरीय र सुरक्षित पूर्वाधार, कृषिको आधार, सिँचाइमा सुधार जस्ता नाराहरू प्रदेशको नीति तथा कार्यक्रममा समेटिएको छ।